नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामी विभिन्न विधामा अग्रज व्यक्तित्वहरूको जीवन कर्म र उहाँहरूले पुर्याउनु भएको योगदान सम्बन्धी चर्चा परिचर्चासँगै उहाँहरूको बारेमा विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्छ वनस्पति वैज्ञानिक डाक्टर तीर्थबहादुर श्रेष्ठ। नेपालमा प्रकृति संरक्षणको क्षेत्रमा आजीवन सेवारत नाम हो डाक्टर तीर्थबहादुर श्रेष्ठ। वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठको जन्म विक्रमसम्मत 1994मा काठमाडौँ महाबौद्धमा भएको हो। दरबार हाई स्कुल र त्रिचन्द्र कलेज हुँदै भारतको अलीगढ मुस्लिम विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएका श्रेष्ठले फ्रान्सको ग्रेनोबल विश्वविद्यालयबाट कर्णाली क्षेत्रको वनस्पति र पर्यावरण विषयमा विद्यावारिधि गर्नुभएको हो। विक्रमसम्मत 2017देखि 2047सम्मको 3 दशक समय उहाँले वनस्पति विभागको सरकारी सेवामा व्यतीत गर्नुभयो। सेवाबाट अवकाशपछि पनि नेपालको भूबनोट, वन वनस्पति, कला संस्कृतिका बारेमा आफूमा भएको ज्ञान पुस्तक तथा लेख रचनाहरू मार्फत नेपाली जनमानसमा पुर्याउने कार्यमा लागिरहनु भएको छ।
पहिलेको समयलाई सम्झेर पनि धेरै टाइम बिताउँछौँ। पहिले राम्रो थियो कि अहिले राम्रो थियो भन्नेमा पनि धेरै दिमाग खियाउँछु मैले। तर अहिलेको चाहिने समय मैले कसरी बिताउँछु भन्दाखेरि पहिलेकोलाई सम्झेर भोलिकोलाई काम लाग्ने केही वस्तु छ भने त्यसलाई लेखेर समाजमा भिजाउन सकिन्छ कि भन्ने चाहिने चेष्टामा म चाहिने लाग्छु। त्यसकारण मैले यो मतलब जनसम्पर्कमा आउने लेख पत्री पत्रिकामा हरेक महिना दुई तिनवटा लेख्ने मैले चाहिँ गरिरहेको छु। खास गरेर शिक्षक मासिकलाई मैले लेख्न सुरु गरेँ होइन, मेरो अहिले त चाहिँ त्यसमा लागेँ, किनभने मलाई शिक्षकलाई मैले शिक्षित बनाउन सक्यो भने उसले विद्यार्थीलाई शिक्षित बनाउन सक्छ र विद्यार्थीलाई शिक्षित बनायो भने राष्ट्र शिक्षित हुन्छ। त्यसकारण मेरो प्रायोरिटी चाहिँ नि शिक्षकहरूलाई नै अलिकति नेपालको बारेमा जानकारी दिउँ भन्ने जस्तो लाग्छ। र अब यस्तैमा कुरा गर्दाखेरि सबै अब नेपाल यताउता घुमेर चारैतिर घुमेर आएर देखेपछि यहाँको शिक्षकहरूलाई, यहाँका मान्छेहरूलाई मैले के भने भने नेपालको काखमा हिमाल छ कि हिमालको काखमा नेपाल छ भन्ने चाहिँ प्रश्नमा उनीहरू सबै चिर खाए। जब मैले भने कि नेपालको काखमा हिमाल छ, हिमालको काखमा नेपाल होइन भनेर जब त्यो भने र त्यसलाई मैले जब लेख्न थालेँ र लेखेपछि उनीहरूलाई ए यो त हो रहेछ। अब मैले चाहिँ के भने यहाँबाट मैले पैदलै जुम्ला पुगेँ। जुम्ला जाँदाखेरि पहिले अब पोखरा गएँ, 10 दिन जति लाग्यो। पोखराबाट ढोरपाटन गएँ, अनि ढोरपाटनबाट अनि हिमाल तरेर पारी गएँ। मैले के भने हिमाल तरेर पारी गएँ, पारी पनि नेपाल रहेछ। अनि त्यहाँ डोल्पा, मुगु, मुस्ताङ सबैतिर चाहिँ घुमेर आएपछि त के भयो भने हाम्रो हिमाल त यहाँबाट हेर्दाखेरि सधैँ हिमाल उत्तरमा देखिरहेको हिमाल, उताबाट हेर्दा त हिमाल त दक्षिणमा देखिरहेको हिमाल। र मैले त्यहाँ नक्सा लिएर घुम्दाखेरि पनि म उत्तरतिर जाँदैछु। अब हामीलाई यहाँ चाहिँ के उत्तरतिर जाने भने पनि हिमाल हेरेर जाने कुरा हुन्छ, उतातिर उत्तर जानलाई हिमाल हेरेर जान त मिल्दैन। त्यस कारण त हिमालको काखमा नेपाल भएको भए त नेपालबाट सधैँ हिमाल उत्तरतिरै हुन्थ्यो या दक्षिणतिर हुन्थ्यो, होइन। अब त्यसकारण नेपालको काखमा हिमाल भइदिएको हुनाले हिमाललाई हामी नेपालको सिमानाभित्रबाटै फनफनी घुम्न चाहिँ सक्छौँ, चक्कर काट्न सक्छौँ। शिवजीलाई घुमे जस्तै हिमाललाई हामी नेपालभित्रबाटै घुम्न सक्छौँ। त्यसकारण नेपालको काखमा हिमाल बसेको रहेछ भन्ने कुराहरू जब मैले प्रचारमा ल्याउन थालेँ अनि मान्छेहरूले भने यो त हो रहेछ भनेर। अनि मैले त्यहाँ त्यो साहित्यिक मानिसहरूलाई पनि भने कि विश्वमा अग्लो हिमाल, काखमा हाम्रो नेपाल, हाम्रै राजा ठुला छन्, हाम्रै देश विशाल भन्ने सबै कुरा ठिक छ, तर हिमालको काखमा नेपाल होइन कि नेपालको काखमा हिमाल छ भन्ने तपाईँहरूले सच्याउनु पर्यो भनेर भन्दाखेरि अब हाम्रो त्यसमा कवि माधव प्रसाद घिमिरे हाम्रो कुलपति उपकुलपति हुनुहुन्थ्यो त्यसो भएमा उहाँ पनि हो यो त हो रहेछ, ठिक हो भनेर भन्यो। यस्तै यस्तै कुराहरू, साना साना कुराहरू, तर मानिसले अनुभव गरेका तर चेतनामा नआइसकेका कुराहरूलाई खोज्नुपट्टि मैले लागेँ। त्यस कारण नेपालको भूगोललाई राम्रोसँग पहिचान गर्नुपर्छ भनेर मैले पहिलो लेखहरू चाहिँ नि नेपालको चाहिँ भूगोललाई नै र नेपालका मानिसहरूको बारेमा धेरै कुराहरू लेख्न थालेँ।
प्रकृति, भूगोल, संस्कृति यी सबै आयामहरूबाट नेपाल विश्वमै अलग पहिचान र महत्त्व बोकेको मुलुक हो। हिमाल, पहाड, तराईको बेग्ला बेग्लै प्राकृतिक स्वरूप, सोही अनुरूपको जैविक विविधता अनि भिन्न भिन्न किसिमका सांस्कृतिक अनुकूलनका सुन्दर स्वरूप यही सानो भूगोलभित्र भेट्न सकिन्छ।
हाम्रो देश चाहिँ नि सानो छ भनेर हामीलाई एउटा लघुताभास सधैँ छ, हामी साना छौँ, हाम्रो देश पनि सानो छ भन्ने कुरा। तर जैविक विविधताको दृष्टिले हेऱ्यो भने हामी सानो छैन, हामी विशाल छौँ। जस्तो हाम्रो देवकोटाजीले भनेको छ, सुन्दर, शान्त, विशाल, तिनवटा चिजलाई हामीले उनले चाहिँ नि आफ्नो अन्तरात्माले अन्तर्दृष्टिले देखेर भने सुन्दर छ, शान्त छ, विशाल छ। अब हामीले वैज्ञानिक दृष्टिले सुन्दर बनाउनु पर्यो, शान्त बनाउनु पर्यो, विशाल बनाउनु पर्यो।
बन्न सकेको छ कि छैन?
अब त्यस कारण यसको सुन्दरताको चाहिँ नि कुरा गर्दाखेरि अहिले यो सुन्दर छ भन्ने चाहिँ नि प्रमाण चाहिँ नि टुरिज्मले कायम गर्यो। अहिले पहिलेको निचोड र अहिलेको निचोड फरक छ। पहिलेका भनौँ, पहिले भन्दाखेरि 30-40 वर्ष पहिलेसम्म, 36 साल भनौँ, मैले त 22 साल 23 साल धेरै घुमेँ धेरै। त्यस बखत सबै मान्छेले आफ्नै ठाउँमा सम्भाव्यताहरू देख्थे, आफ्नो ठाउँको सम्भाव्यता चाहिँ देख्थे र आफ्नै पाइतलाको संसारमा हिँड्थे। अब अहिले आएर आफ्नो ठाउँमा रिसोर्सेस केही पनि देख्दैनन् र आफ्नो पाइतलाको संसार कसैले पनि चिन्दैन र चिन्ने चेष्टा पनि गर्दैन। अब त्यसको चाहिने जुन चाहिने अहिले प्रतिफल आइरहेको छ, त्यसको पीडा मैले पनि भोगिरहेको छु। मेरो आफ्नै छोराछोरीहरू बाहिर छन्, हामी यहाँ चाहिँ नि एक्लो छौँ। र अहिले चाहिँ नि अब अर्को हप्ता 1-2 हप्तामा छोराछोरीहरू आउँदैछन्। त्यस कारण घरलाई अब अलिकता फ्रेन्डली बनाउनु पर्यो। के फ्रेन्डली बनाउनु पर्यो? नेपाल फ्रेन्डली होइन, अमेरिका फ्रेन्डली बनाउनु पर्यो मैले। अब त्यसको त आफ्नै पीडा छ नि, छैन? मैले मेरो छोराहरूलाई नेपाल फ्रेन्डली होइन कि अमेरिका फ्रेन्डली बनाउनु पर्यो। अब हिजो ल्याएर मेरो नातिनीको अलिकति हेल्थ प्रब्लम छ, त्यस कारण उसको लागि उसले चाहिँ नि गर्मी खप्नु सक्दैन, चिसो जोड्नु पर्यो भनेर हिजो मात्रै ल्याएर एसी जोडेँ। किन? अमेरिका फ्रेन्डली बनाउनु छ मैले मेरो घरलाई। यो अहिलेको चाहिँ नि पीडा भनौँ, अहिलेको अवस्था भनौँ, यस्तो छ।
नेपालको प्राकृतिक सुन्दरतामा संसार नै मुग्ध छ। यहाँको शान्त वातावरणमा देवात्मा भेटाउँछन् ऋषिमुनिहरू र यहाँको पर्वतीय विशालतामा सबैको मन हराउँछ। राष्ट्रिय प्रकृति संरक्षण कोष, विश्व वन्यजन्तु कोष, वन विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा परामर्शदाताको रूपमा समेत काम गर्नुभएका डाक्टर श्रेष्ठ नेपालका प्राकृतिक सम्पदा विश्वमै अद्भुत किसिमको रहेको बताउनुहुन्छ।
हरियालीको महत्त्व धेरै छ भनेर धेरै मान्छेले महसुस गर्न थाले। अहिले हरियाली भएन भने जीवनमा मतलब धेरै नै समस्याहरू आइपर्छ हरियाली छ भन्ने कुरामा। अब संसारभरिमा के भने हरियाली मात्रै भएन, हरियाली भएर पुग्दैन, त्यसमा विविधता कति छ भन्ने चाहिन्छ। विविधता किन चाहिन्छ भने एउटाले अर्कालाई सघाइरहेको हुन्छ।
एउटा प्राणीले अर्को प्राणीलाई सघाइरहेको हुन्छ। सबै इन्टरकनेक्टेड छौँ, सबै सम्बन्ध छौँ। यसकारण संसारको जैविक विविधतालाई रक्षा गर्नुपर्छ भन्ने कुरामा अहिले संसार लागेको छ। अब यसकारण विविधता भन्दाखेरि अब नेपालमा विविधतामा हामी धेरै नै धनी छौँ। हामी कहाँ धेरै धेरै प्रकारका चिजहरू छन्, तर एउटै चिज धेरै छैन। क्वालिटी धेरै छ, क्वान्टिटी धेरै छैन। यसकारण हामीले क्वालिटी भएको चिजलाई क्वान्टिटीमा परिणत गर्ने उद्योग स्थापना गर्नु छ हामीले। अब आफ्नो वैज्ञानिक क्षेत्र आफै छँदै छ, त्यसको अतिरिक्त के भने हाम्रो नेपाल र नेपाली र नेपालीका समस्या र नेपालीहरूका सम्भाव्यता भनेर चारवटा कुरामा मलाई सधैँ जब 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 म चाहिँ पहाडतिर जान्छु, जब घुम्छु, दाजुभाइ दिदीबहिनी भनेर घरमा बास माग्छौँ। अब त्यस बखतमा त लज थिएन, होटल थिएन, अरू रिजोर्ट्सहरू थिएन। जुन घरमा गए पनि दिदी भेट्छ, जुन घरमा गए पनि फुपू भेटिन्छ, जुन घरमा गए पनि काका भेटिन्छ, काकी भेटिन्छ। ए काकी मलाई यस्तो चाहियो, ए काका मलाई यस्तो चाहियो भनेर पाउँछौँ। अब अहिले त लज नखोलिकन जान सकिँदैन। त्यस कारण त्यो बखतका कुराहरूलाई पनि सम्झेर अहिले मेरो धेरै दिन जाने बित्छ अहिले।
डाक्टर तीर्थबहादुर श्रेष्ठका वन वनस्पति, जैविक विविधता एवं पर्यावरण सम्बन्धी अङ्ग्रेजी तथा नेपाली भाषाका पुस्तकहरू प्रकाशित छन्। यसैगरी नेपाल र नेपालको प्राकृतिक सम्पदाबारे करिब 500 वटा लेख, निबन्ध विभिन्न पत्र पत्रिकामा प्रकाशित छन्। प्रकृति संरक्षणको क्षेत्रमा आजीवन सेवा पुर्याए बापत उहाँलाई विश्व वन्यजन्तु कोषले सन् 2000मा अब्राहम संरक्षण पुरस्कार प्रदान गरेको थियो। यस्तै भारतको आसाम स्थित बालीपारा फाउन्डेसनले लाइफ टाइम सर्भिस अवार्ड 2016 प्रदान गर्नुका साथै प्रबल गोर्खा दक्षिण बाहु, जगदम्बा श्री, प्रबल त्रिशक्ति पट्ट, राष्ट्रिय वनस्पति पुरस्कार लगायत दर्जनौं पुरस्कारबाट सम्मानित हुनुहुन्छ।
हुन त हामी सँगै एउटै अफिसमा काम गरेका थिएँ। मैले त्यहाँ जोइन गर्न गएको बेलामा उहाँ पनि वनस्पति विभागमा हर्बेरियममा काम गर्नुहुन्छ, प्लान्ट सम्बन्धी। उहाँ चाहिँ वनस्पति बोटनी सम्बन्धी काम हुन्छ, प्लान्टको विषयमा गर्ने प्लान्ट कहाँ हुन्छ भने त्यसमा पनि हर्बल प्लान्ट औषधिमा कामले त्यसमा धेरै काम गर्नुहुन्थ्यो। मैले पनि प्लान्टमै काम गरेँ, त्यो केमिस्ट्री प्लान्टमा के के हुन्छ काम, हामीलाई औषधिमा काम लाग्ने अथवा अरू चिजमा काम लाग्ने के के हुन्छ भन्ने किसिमले त्यो प्लान्टमा भएका केमिस्ट्रीको विषयमा मैले काम गरेको थिएँ। त्यसैले हामी दुईजनाको काम त अलमोस्ट त्यही भयो। उहाँले कलेक्सन गरेर ल्याउनुहुन्थ्यो, हामी त्यसमा काम गर्थ्यौँ। त्यही भएर हामी त्यहाँ बसेको बेलामा त्यहाँसँग चिनजान भयो।
कस्तो व्यक्तित्व उहाँ चाहिँ?
अब व्यक्तित्व एकदम सरलै हुनुहुन्छ है, एकदम त्यस्तो किसिमको होइन, तर मान्छे चाहिँ सबैसँग मिल्ने खालको, सबैसँग त्यो मिलेर काम गर्ने खालको, त्यस्तै फ्यामिलीमा पनि एकदम फ्यामिली म्यान हुनुहुन्छ उहाँ। छोराछोरीलाई, दिदीबहिनी, बाबुआमा सबैको लागि चाहिँ एकदमै राम्रोसँग व्यवहार गर्नुहुन्छ। एकदम एक फ्यामिली म्यान र काममा पनि त्यत्तिकै मिलनसारको हुनुहुन्छ। सुरुमै उहाँहरूले काम गर्नुभएको हो कि वनस्पति विभागमा त्यो वनस्पतिहरू कलेक्सन गरेर ल्याएर त्यो के हो कस्तो हो भनेर त्यसको आइडेन्टिफिकेसन गरेर त्यसको नाम राखेर त्यो नेपालमा पाउने के के छ कति छ भन्ने त्यो सुरुमै त्यो वनस्पति सम्बन्धी काम सुरुमै गर्नुभएको। त्यसको चाहिँ किताबहरू पनि निकाल्नु भएको छ, फ्लोरा अफ नेपाल भनेर त्यसको पनि निकाल्नु भएको छ। त्यस्तै विभिन्न ठाउँको यहाँ गोदावरीको भयो फ्लोरा अफ गोदावरी भनेर, फ्लोरा फुलचोकी भनेर विभिन्न काठमाडौँको विभिन्न ठाउँको पनि त्यो निकाल्नु भएको छ कि। त्यस कारण त्यो फर्स्टै उहाँहरूले गर्नुभएको यो किताब सम्बन्धी वनस्पति सम्बन्धी। अनि त्यहाँको उहाँले लेख पनि धेरै लेख्नु भएको छ। यो के भने साइन्टिफिक किसिमले मात्रै होइन कि जेनरल पब्लिकको लागि काम लाग्ने, उहाँले बुझ्न सक्ने, लेम्यानले पनि बुझ्न सक्ने किसिमले सबैलाई को लागि पनि लेख्नु भएको छ कि एकदमै पपुलर पनि भएको छ। धेरै मान्छेले त्यो पढ्ने पनि गर्नुभएको छ र एकदम इन्ट्रेस्ट लिएर पढ्नु पनि हुन्छ, एप्रिसिएट पनि गर्नुहुन्छ। त्यस कारण लेखाइमा पनि उहाँको धेरै छ।
व्यक्तिगत रूपले हेर्नुभन्दा पनि जस्तो अन्य फरक फरक विधाका मान्छेहरूसँग सरसँग अथवा बोलीचाली होइन, कुनै अब काम फरक फरक विधाका कार्यक्रमहरूमा जाँदा ओर्दाखेरि होइन, अब सबै मान्छेहरू अब मुख्य मुख्य मान्छेहरूको कुराहरू सुनिन्छ नि त, उनीहरूको कुराहरू सुनिँदाखेरि अनि कति कुरामा चाहिँ नर्मली चाहिँ मान्छेहरूको धेरै व्यक्तिहरूको चाहिँ नेगेटिभ कुराहरू पनि सुनिन्छ होइन। तर सरकोसँग चाहिँ नि काम गरिरहेको बखतमा धेरै राम्रो कुराहरू सुनेको अनि प्लस बोट बिरुवामा मेरो चाहिँ नि फोटोग्राफीमा इन्ट्रेस्ट भएको हुनाले सरसँग चिनाजान भयो। अनि त्यहाँदेखि अब बोट बिरुवाहरू सुरु सुरुमा चाहिँ फोटोहरू खिच्ने अनि सँगै बसेर त्यसलाई कसरी पहिचान गर्ने होइन, अनि पहिचान गरेर चाहिँ नि ल्यापटपमा राख्ने मात्रै गरेको थियो पहिलो 5-6 वर्षको कार्यकालमा। भन्दा सहयोगी भावना हो सबभन्दा कुरा। जस्तो यहाँ म आइरहेको हुन्छु होइन, अब हामी त भर्खर स्ट्रगल फेजको मान्छे, अब म आइरहेको हुन्छु, जाँदा मिनिमम पनि 1 घन्टा लाग्छ होइन, आउँदा 1 घन्टा, अब आइसकेपछि 2 घन्टा गफ हुन्छ। सर फोनमै व्यस्त हुनुहुन्छ कि कति टाइममा, अनि सर म टाइम लिएर आइरहेको छु, त्यति बेला फोन नउठाउनु भन्दा पनि अब कति फोनहरू त प्रायः मान्छेहरूले त टाइममा रेस्पोन्स गरिदिँदैन होइन। अनि त्यही सहयोगी भावनाको कारणले गर्दा चाहिँ अहिलेसम्म यति लामो समयसम्म सङ्गतमा बसेको छ।
राज्यको विकास एवं उन्नयनमा हाम्रा अग्रजहरूको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। आफ्नै कर्ममा इतिहास कोर्नुभएका अग्रजहरू हाम्रा अमूल्य निधि हुन्। उहाँहरूको लागि जीवनको उत्तरार्ध समय सहज र सम्मानपूर्ण ढङ्गले बाँच्ने वातावरण तय गरिनु जरुरी देखिन्छ।
हाम्रो जो सामाजिक जुन परिवर्तन आएको छ नि, अहिले बुढो भएपछि ज्येष्ठ नागरिक भइन्छ, कहलिन्छ। पहिले चाहिँ नि बुढो भएपछि ज्येष्ठ नागरिक होइन कि बाजे बुवा कहलिन्छ। पहिले जसलाई बोलाए पनि एउटा नाता जोडेर बोलाउने, बहिनी भनिन्छ, छोरा भनिन्छ, नाति भनिन्छ। त्यसबाट एउटा जुन आत्मीयता एउटा सम्बन्ध हुन्छ नि, जुन त्यसबाट एउटा क्रिएट हुन्छ, त्यो चाहिँ नि अहिले चाहिँ हराएको छ। अहिले ज्येष्ठ नागरिक त भनिन्छ, तर त्यो चाहिँ ज्येष्ठ नागरिकलाई सहुलियत दिनुपर्छ यताउता भन्छ, तर त्यो चाहिँ नि के भने एउटा सामाजिक रेस्पेक्ट अथवा त्यो चाहिँ नि स्थापना गर्नु आवश्यक छ। अहिलेको नयाँ जेनेरेसनलाई त्यो ज्येष्ठ नागरिक भन्नु र बुवा बन्नु फरक पर्छ।
सिनियर सिटिजनहरूलाई अलिकति प्रब्लम पनि छ यहाँ, धेरै जसो त एक दुईजना मात्रै बस्ने पनि भइसकेको छ सिनियर सिटिजनहरू हो कि। त्यस कारण गभर्मेन्टले अलिकति त्यो स्पेसल्ली यो हेल्थको लागि गभर्मेन्टले सिनियर सिटिजनको लागि हेल्थमा के गर्नुपर्ने हो त्योलाई अलिकति गर्नुपर्ने विचार लाग्छ। किनभने अब हामी सिनियर सिटिजनहरूलाई केही पऱ्यो भने हस्पिटल गएर गऱ्यो भने त्यहाँ लाइन लगाएर बस्नुपर्छ, त्यही टिकट काट, त्यही पैसा बुझाऊ, यो गरेर लाइन लगाएर बस्नुपर्छ, त्यसमा केही छैन। अब त्यो भएपछि त्यहाँ बस्दा बस्दा नै नभएको रोग पनि लगाएर आउँछ, घन्टौँ बस्नु परेपछि। त्यस कारण त्यसको लागि पनि चाहियो। अरू पनि अब सिनियर सिटिजनको लागि भनेको अलिकति कहीँ गयो भए जाने बेलामा पनि अलिकति यसो मान्छेहरूले हेरिदिने, सम्मान गरिदिने, केही उनीहरूको लागि हेल्प गरिदिने त्यो पनि हुनुपर्छ कि जस्तो लाग्छ। अब स्पेसली अझ त हामी त के भने बाहिरको हिँड्ने बेलामा, अब बाहिर हिँड्ने बेलामा त्यो सिनियर सिटिजन हुन त कुनै सिटिजनलाई पनि त्यतिको फेसिलिटी छैन कि, तर स्पेसल सिनियर सिटिजनलाई इभन बाटो काट्न लाग्यो भने पनि गाडीले वास्तै गर्दैन। त्यो सिनियर सिटिजनले अथवा मान्छेले बाटो काट्न लागेको छ भनेको पनि उनीहरूलाई मतलबै हुँदैन कि बाटो काट्ने ठाउँबाट काटे पनि मतलबै हुँदैन। त्यस कारण त्यो चिजलाई पनि अलिकति कसरी कहाँबाट हिँड्ने अथवा फुटपाथ बनाइदिनु पर्यो। फुटपाथको यहाँ पनि यस्तै त्यस्तै छ, फुटपाथमा बरु रुख रोपिदिएको छ, मान्छे हिँड्ने ठाउँ नै छैन। त्यस कारण बाहिर बाहिर जाने बेलामा पनि त्यो हुनुपर्यो। अलिकति सिनियर सिटिजनको अलिकति सम्मान चाहिँ हुनुपर्ने जस्तो लाग्छ।
30औँ 40औँ वर्षको अध्ययन अनुसन्धान बिताएको छ होइन, उहाँहरूबाट चाहिँ नि ज्ञानहरू लिने जुनियर पुस्ताहरूले, जस्तो अब विदेशहरूतिर जस्तो चाहिँ नि विश्वविद्यालयको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि एक दुई दिन स्वयंसेवा गर्ने कि जस्तो फिल्डमै गएर सिकाइदिने, त्यस्तो गरेदेखि अलिकति राम्रो हुन्थ्यो युवा पुस्ताहरूलाई। उनीहरूलाई पनि एउटा यस्तो वयोवृद्धहरूले त यस्तो काम हामीलाई चाहिँ नि यसरी ज्ञान दिइरहेछ भने हामी पनि केही गर्छौँ भन्ने हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
अरूलाई हेरेर अरूको ईर्ष्यामा जीवन बाँच्नु हुँदैन। अरूलाई ईर्ष्या गरेर बाँच्ने जीवन जीवन हो जस्तो मलाई लाग्दैन। जीवन आफ्नै जीवन आफैले भोग्नुपर्छ, आफैले चाहिँ बाँच्नुपर्छ।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो वनस्पति वैज्ञानिक डाक्टर तीर्थबहादुर श्रेष्ठ। उहाँबारेको यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।